27 जुलाई 1986, योद्धाहरूको जीवन यात्रा अन्त भए पनि नौरथाको दिन पुजेको खुकुरीले वीरता भएको दिन। योद्धाहरूको जीवन यात्रा अन्त भए पनि नौरथाको दिन पुजेको खुकुरीले वीरता भएको दिन। अरूको युद्ध लड्दा लड्दै, अरूको युद्ध लड्दा लड्दै थाकेर आफ्नो युद्धमा वीरबहादुर भएको दिन, वीरबहादुर भएको दिन। कालेबुङको थाना डाँडाबाट इतिहास जन्मेको दिन, कालेबुङको थाना डाँडाबाट इतिहास जन्मेको दिन, रातो रगतबाट क्रान्तिको जुलुस जन्मेको दिन। कालेबुङको थाना डाँडाबाट इतिहास जन्मेको दिन, रातो रगतबाट क्रान्तिको जुलुस जन्मेको दिन। भारतमा गोर्खाहरूले आफ्नो सूर्य देखेको दिन, भारतमा गोर्खाहरूले आफ्नो सूर्य देखेको दिन, कहिले पनि भुल्न नसक्ने रगतले माटो फर्काएको दिन, माटो फर्काएको दिन। आमा मरेर, यो बडा दिनको दिनहरू आउँछ। गङ्गा माया जो आज त्यसको सम्झना आइरहेको छ, उसरी नै चुन्नुको विषय लिएर पनि यहाँ सम्झना गरिरहेकै छन् है। त्यस्तै छ यो गङ्गा, सरी, आमा मरेर छोरालाई ममताको अंश छोडेर गएको दिन। यो बडा मजाको कुरा आउँछ है, हेर्नुहोस् है। आमा मरेर छोरालाई ममताको अंश छोडेर गएको दिन, निर्धो सन्तानलाई एक चपरी माटो फर्केर गएको दिन। आमा मरेर छोरोलाई ममताको अंश छोडेर गएको दिन, निर्धो सन्तानलाई एक चपरी माटो छोडेर गएको दिन, दापभित्रको खुकुरीले परिचय भएको दिन, असहायहरूको छातीमा एक टुक्रा खुसी फर्केको दिन। हामी यसरी फर्किएको छौँ है साथीभाइहरू, याद गर्नु। युद्ध बहादुरले आफ्नो वीरताको इतिहास, युद्ध बहादुरले आफ्नो वीरताको इतिहास सुनको अक्षरले लेखेको दिन। सन्धिले भारतको गोर्खा जातिलाई असर परेको थियो। गोर्खाल्यान्ड आन्दोलन अन्तर्गत 27 जुलाई 1986 मा यो सन्धिको धारा 7 जलाउँदा थाना डाँडा कालेबुङमा गोर्खा सन्तानमाथि बङ्गालको प्रशासनले अन्धाधुन्द गोली पड्कायो, धेरै शहीद भए। भारतका पत्रकारहरूले यस घटनालाई जलियाना बागको अर्को इतिहास पनि भनिसकेका छन्। यो भयङ्कर एउटा ऐतिहासिक दिन हो। अहिले हामी इतिहासका दिनहरूमा छौँ। यसैले म कविता सुनाउँछु। शीर्षक त्यही हो, 27 जुलाई 1986। अक्षरले लेखेको दिन, अरूको युद्ध लड्दा लड्दै थाकेर आफ्नो युद्धमा वीरबहादुर भएको दिन। धेरै धेरै धन्यवाद।
हाम्रा यस बङ्गालका, पश्चिम बङ्गालका मुख्यमन्त्री दार्जिलिङ आउने गर्छिन्। त्यति बेला उहाँले भन्ने गर्नुहुन्छ कि पहाड सधैँ हाँसिरहेको छ, पहाड हाँस्छे, पहाड हाँसेको छ भनेर उहाँले भन्नुहुन्छ। र त्यो मलाई त्यो पहाड हाँसेको छ छैन, हामीले मात्रै त्यसको हामीलाई थाहा छ। यसले गर्दा त्यसैको प्रत्युत्तरमा हामी खुसी छौँ छैनौँ भन्ने कुरा लिएर मैले त्यो कविता एउटा लेखेको छु, जो चाहिँ आज तपाईँहरूलाई सुनाउन गए। पहाड हाँसेको छैन, रोएको छ। पहाड हाँसेको छैन, रोएको छ। तिम्रो र मेरो इतिहास बोकेको पहाड, तिम्रो र मेरो इतिहास बोकेको पहाड कुन्नी किन हो आजकल बिरानो लाग्छ।
तिम्रो र मेरो इतिहास बोकेको पहाड कुन्नी किन हो आजकल बिरानो लाग्छ। सधैँ चाँप र गुराँस हाँस्ने पहाड, सधैँ चाँप र गुराँस हाँस्ने पहाड किन हो आज भोलि उदास उदास लाग्छ? किन हो आज भोलि उदास उदास लाग्छ? एक समयमा मादल, डम्फु, सारङ्गी, मचुङ्गा, विनायको धुन बज्दा, एक समयमा मादल, डम्फु, सारङ्गी, मचुङ्गा र विनायको धुन बज्दा रमाइलो लाग्ने पहाड आज भोलि विसङ्गति संस्कृतिको धुन बज्दा अनौठो लाग्छ पहाड। आज भोलि विसङ्गति संस्कृतिको धुन बज्दा अनौठो लाग्छ पहाड। भनिन्छ, संस्कृति बाँचे मासे जाति मासिन्छ, जाति मासे जातिको अस्तित्व मेटिन्छ। उक्त भनाइलाई सिरोपर गरी हिँड्ने छैन अहिले। पहाड हाँसेको देख्छ कसैले, पहाड हाँसेको देख्छ कसैले, तर भित्रभित्र पहाड रोएको देख्दैन उसैले। पहाड हाँसेको देख्छ कसैले, तर भित्रभित्र पहाड रोएको देख्दैन उसैले। असमानताको पीडामा पिल्सेर, असमानताको पीडामा पिल्सेर भित्रैभित्रै जलेको पहाड, भित्रैभित्रै जलेको पहाड देख्दैन निठुरी मनले। भित्रैभित्रै जलेको पहाड देख्दैन उसको निठुरी मनले। विस्फोट हुन लागेको ज्वालामुखी सरह, विस्फोट हुन लागेको ज्वालामुखी सरह उभिएको छ यो पहाड। विस्फोट हुन लागेको छ यो पहाड एउटा समय पर्खेर, एउटा समय पर्खेर। न्याय पर्खिँदा पर्खिँदा, न्याय पर्खिँदा पर्खिँदा अन्यायको शिकार बनेको छ यो पहाड। न्याय पर्खिँदा पर्खिँदा अन्यायको शिकार बनेको छ यो पहाड। कस्तो विडम्बना, कस्तो विडम्बना, एकताको मन्त्र जप्न छोडेर, एकताको मन्त्र जप्न छोडेर अनेकताको मन्त्र जप्दैछन् हाम्रैहरू। एकताको मन्त्र जप्न छोडेर अनेकताको मन्त्र जप्दैछन् हाम्रैहरू। तल्लो घरबाट ल्याएको अनेकताको पुल्ठोले, तल्लो घरबाट ल्याएको अनेकताको पुल्ठोले आफ्नै बासहरू झोस्दैछन् हाम्रै भनाउँदाहरू। तल्लो घरबाट ल्याएको अनेकताको पुल्ठोले आफ्नै बासहरू झोस्दैछन् हाम्रैहरू।